अग्रणी भूमिकाको लागि विशेष अपेक्षा गर्दछु। सदियौँदेखि कथित उच्च जातीय तथा जातिवादी अहङ्कारवादी क्रूरतालाई अन्त्येष्टि गरी हाम्रो गणतान्त्रिक राज्यले नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा नेपाली स्वाभिमानीको लागि गौरवशाली दिन, हाम्रो आत्मसम्मानको दिन ज्येष्ठ 21 गतेलाई सार्वजनिक बिदा स्वीकृतिको लागि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अझै पनि देशको सहरदेखि गाउँसम्म तथा मन्दिर विद्यालयदेखि पानी पँधेरासम्म देखिँदै आएको छुवाछुत तथा भेदभावजन्य व्यवहारको भोगाइबाट दलित समुदाय तडपिरहेको यथार्थता छर्लङ्गै छ। यस्ता जनविरोधी, समाजविरोधी, संविधान विरोधी मानव अधिकार उल्लङ्घन गरेर नेपाल र नेपालीकै अनुहारमा कालो पोत्ने पीडक तथा अपराधीहरूलाई यथाशक्य कानुनी दायरामा ल्याई संविधानको पालना, सामाजिक न्याय र सुशासनको प्रत्याभूति गराउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आजभोलि देशको सहरदेखि गाउँसम्म र चुलो चौकोदेखि पसलसम्म दुईवटा विषयले ठुली चर्चा पाएको छ, ठुलै हलचल पैदा गरेको छ। त्यो भिजिट भिसा प्रकरण र दोस्रो प्रस्तुत बजेट। ठुलै पार्टीका ठुलै नेता, झन्डै 2/3 बहुमत सरकारको ठुलै मन्त्रालयका मन्त्री, जसले आर्थिक सुशासनका ठुलै कुरा ठुलै स्वरमा बजाउने गर्नुहुन्थ्यो, लोकतान्त्रिक पद्धति र सुशासनका पाठहरू घोकाउने गर्नुहुन्थ्यो, आज उनी नेता तथा गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करको गम्भीर आरोप लागेको छ। सामान्य आरोप होइन कि नेपाली युवालाई भिजिट भिसाको नाममा विदेशीहरूलाई बेच्ने गरेको आरोप छताछुल्ल भएको छ। देशलाई बेरोजगार उत्पादनको थलो बनाउने, युवाहरूलाई तडपाएर विदेश पलायन हुन बाध्य पार्ने र भिजिट भिसाको नाममा लाखौँ कमिसन खाएर विदेशीलाई बेच्ने मानव तस्करको आरोप लागिरहँदा गृहमन्त्री टुलु टुलु हेरिरहनु भएको छ। अरूलाई घोकाउने नैतिकता आज कता हरायो? बरु प्रमाणहरू लुकाउने, प्रमाणहरू नष्ट गर्ने, सेटीमा राखिएका कर्मचारीहरूलाई रातारात सरुवा गर्ने मै व्यस्त हुनुहुन्छ। एकै दिनमा अस्वाभाविक रूपमा भएका सरुवाको कर्मचारीबाटै विरोध हुँदा, खबरदारी हुँदा लाजै नमानी फेरि पुनः सरुवा फिर्ता गरिनुले के भन्छ? यो त गृहमन्त्रीमाथि लागेको आरोपको पुष्टि होइन र? यसरी जनताबाट, कर्मचारीबाट समेत खबरदारी भइरहँदासम्म यही कुर्सीमा विराजमान किन? बरु छिटो छरितो राजीनामा दिएर अनुशासित बन्नुहोस्, त्यसैले तपाईँको शिर उच्च हुनेछ। सम्मान्य अध्यक्ष महोदय, चर्चाको दोस्रो विषय हो अब 82-83 को बजेट वक्तव्य। यतिखेर यो बजेट बडो अचम्मको आयो। यो बजेट पहिलेको नेकपा एमाले ल्याउने गरेको जनमुखी जनउत्तरदायी देखिएन। पहिले पहिले नेकपा एमाले आधारभूत जनता, वर्ग र क्षेत्रलाई केन्द्रमा राखेर बजेट ल्याउने गर्दथ्यो, तर आजसम्म आउँदा त्यो कम्युनिस्ट विचार, सिद्धान्त र व्यवहार उल्टिएछ। पीडित वर्ग, क्षेत्र, समुदायतिर फर्केर आउनुको सट्टा उल्टो फर्किएको बजेट प्रस्तुत भयो। समावेशी, समानुपातिक, उत्पीडित क्षेत्र, समुदायलाई एकपछि अर्को गरी बिर्सिँदै गएको स्पष्ट देख्न सकिन्छ कि एमाले पनि फेरिएछ। अर्कोतिर यो बजेट नेपाली काङ्ग्रेसले भने जस्तै ल्याउने गरेको लोकतान्त्रिक, बीपीको प्रजातान्त्रिक, समाजवादी खालको पनि देखिँदैन। कहीँ कतै लोकतन्त्र र समाजवाद भेटाउन, शब्द भेटाउन पनि गाह्रो छ। बरु एक दुई ठाउँमा लोकतन्त्र र समाजवाद शब्दसम्म भेटिन सक्छ, तर त्यसलाई लोकतान्त्रिक गणतन्त्र र समाजवादी बाटो फराकिलो बनाउने, समाजवादको जग हाल्ने, समाजवाद निर्माणका कार्यक्रमहरू कतै भेटिँदैनन्। लोकतान्त्रिक गणतन्त्र र समाजवादलाई बलियो बनाउने आधार नै राष्ट्रिय पुँजीको विकास हो र समावेशी समानुपातिक बजेटको निरन्तरता हो, तर त्यो कतै भेटाउन सकिँदैन। ब्याज बढाउनाले र उद्यमशीलता बढाउनाले, कृषिमा अनुदान र कृषिलाई आधुनिकीकरण गर्नाले मात्र गणतन्त्रको जग बलियो हुने र समाजवादी बाटो फराकिलो बन्न सक्छ। धनीलाई कर बढाउने र गरिब जनतालाई करमुक्त गराउनाले लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रलाई अथवा जनतालाई बलियो बनाउनाले मात्रै सङ्घीयता र संविधानको रक्षा हुनेछ। उद्योग धन्दा सामूहिकरण, सामूहिक क्षेत्रमा लगानी बढाउने, विद्यालयहरूलाई उत्पादनको क्षेत्र, सरकार र विद्यालयमा व्यापक लगानी, कृषिलाई व्यवसायीकरण गर्नाले मात्र व्यवस्था र संविधानको रक्षा हुनेछ। यो बजेटमा व्यापकता पाइँदैन। सम्मान्य अध्यक्ष महोदय, पुँजीवादले नवउदारीकरणले नाफाको लागि प्रतिस्पर्धा मात्रै गर्दैन, नाफाको लागि शोषण, हिंसा र ज्यादती पनि गर्ने गर्दछ। देशलाई, जनतालाई लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, सार्वजनिक सम्पत्ति कब्जा, व्यक्ति धनी बन्दै जाने र देशलाई कङ्गाल बनाउने गर्दछ नै।
पुँजीवादले अन्ततः फाँसीवादी बाटो अपनाउने गर्दछ, किनकि ऊ दिन प्रतिदिन सङ्कटग्रस्त भइसकेको हुन्छ। आज तमाम नेताहरू बिना श्रम, बिना मेहनत, बिना लगानी अरबपति बनिरहेको देखिन्छन्। उत्पादन बिनाको, श्रम बिनाको सम्पत्ति नक्कली सम्पत्ति हो। त्यो सम्पत्ति भ्रष्टाचारबाट, तस्करीबाट, शोषणबाट, दलालीकरणबाट प्राप्त सम्पत्ति नक्कली सम्पत्ति हो, पदको दुरुपयोग गरेको सम्पत्ति हो। त्यो सम्पत्ति राज्यको हुनुपर्छ, राज्यले कब्जामा लिनु पर्दछ। सम्मान्य अध्यक्ष महोदय, भ्रष्टाचार र लुटपाटको अन्त्य बिना हाम्रो देश ग्रे लिस्टबाट बाहिर आउन सक्ने छैन, बरु कालो लिस्टतिर धकेलिन कसैले रोक्न सक्ने छैन। समयमै ख्याल गरियोस्। हाम्रो सरकारले प्रस्तुत गरेको बजेटमा सुशासन कायम गराउने र सामाजिक न्याय प्रदान गर्ने प्रतिबद्धता र सङ्कल्प कतै भेटिँदैन। जब सरकारले सुशासन र सामाजिक न्यायलाई कडाइका साथ लागू गराउन सक्दैन, तबसम्म न समृद्धि प्राप्त हुन्छ न सुख नै प्राप्त हुनेछ। बरु नेकपा एमाले को जबजलाई र नेपाली काङ्ग्रेसले बीपीको प्रजातान्त्रिक समाजलाई पेटारोमा थन्काएर ठुला उद्योगी, भूमाफिया, दलाल र तस्करहरूलाई पोसेको भेटिन्छ। उनकै चाकरी गरेको स्पष्टै देखिन्छ। हरेक स्थानमा बिचौलिया हाबी भएको देखिन्छ। राजनीतिक विचारधाराबाट होइन, ब्युरोक्रेट र बिचौलियाहरूले नै यो बजेट लेखेको छनक पाइन्छ। यो बजेट बलियो सरकारको निर्बलियो र निराशाको पोको साबित भएको छ। सम्मान्य अध्यक्ष महोदय, आज कानुनी अभावका कारण संघीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। कर्मचारीहरू आन्दोलनमा छन्। भुक्तानी दिन, विरोध फछोट गर्न तमाम स्थानीय तहलाई समस्या परिरहेको देखिन्छ। तमाम पालिकाहरूमा प्रशासकीय अधिकृत छैनन्, भएका पनि पालिका नबस्ने, उनलाई चलाउन नसकिने समस्याहरू उत्पन्न भएका छन्। अब प्रमुख प्रशासकीय अधिकृतको कार्य सम्पादन मूल्याङ्कन कार्यपालिकाले नै गर्नुपर्ने व्यवस्था गरिनुपर्दछ। न्याय समितिमा मेलमिलापकर्तामा दक्ष जनशक्तिको अभाव खट्किएको छ। न त्यहाँ दक्ष जनशक्ति छ, न दक्ष जनशक्ति राख्नुको निमित्त सुविधा छ। न्याय निसाफ दिन समस्या परेको छ। सुविधा दिँदा दिँदा दक्ष जनशक्ति राख्दा बेरुजु आएर त्रसित छन् स्थानीय पालिकाहरू। यो समस्या समाधान अहिले हुनुपर्दछ। कर्णाली जस्तो क्षेत्र जसलाई राज्यले नै योजनाबद्ध